अभ्यास 13.1, पेज नम्बर 189, प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा हामीलाई के भन्यो भने दिएको रेखाहरू कापीमा खिच्ने र कोणहरू खिच्ने भनेको छ। दिएको रेखाहरू खिचेर दिएको बिन्दुहरूमा कोणहरू बनाउने। प्रश्न नम्बर क मा हामीलाई बिन्दु क्यूमा 135 डिग्री भनेको छ। कुनै एउटा रेखा खिच्यौं, यसरी रेखा खिच्यौं र यसमा कुनै एउटा ठाउँमा, यो रेखाको कुनै एउटा ठाउँमा कम्पासलाई राखेर यसरी घुमायौं भने अर्धवृत्त बन्छ। यो अर्धवृत्त बनेको यो ठाउँको मान 0 डिग्री हुन्छ। यो 0 डिग्रीबाट कम्पासको यो चापलाई नघटाई नबढाई काट्ने हो भने पहिलोचोटि काट्दा 60 डिग्री बन्छ र यो 60 डिग्रीबाट फेरि काट्ने हो भने 120 डिग्री बन्छ। यो पहिलोचोटि काटेको ठाउँमा 60 डिग्रीको कोण बन्छ भने दोस्रोचोटि काटेको ठाउँमा 60 मा राखेर काट्दा 120 डिग्री बन्छ। त्यसैगरी अब हामीलाई यहाँ एउटा रेखा PQ दिएको छ। PQ रेखा बनाउनु पर्यो। यसरी स्केल राखेर सिधा खिच्ने। यसरी सिधा खिचेपछि यसमा नाम दिने। यो किनारमा यसको नाम P दिएको छ भने यतापट्टि किनारमा Q दिएको छ। अब हामीलाई बिन्दु Q मा 135 डिग्री बनाउन भनेको छ। त्यसकारण यो बिन्दु Q मा हामीले कम्पासलाई राख्नु पर्यो। बिन्दु Q मा कम्पासलाई राख्ने। यसरी कम्पासलाई राखेर यो रेखादेखि यो रेखाबाट यसरी छुवाएर यसरी खिच्ने। अब यो चापलाई नघटाई नबढाई अब यो 0 डिग्री यताबाट राख्ने होइन, यताबाट यो 0 डिग्रीमा राखेर पहिलोचोटि काट्ने। पहिलोचोटि काट्दा 60 डिग्री बन्छ। हामीले 135 डिग्री बनाउनु पर्नेछ। त्यसकारण यो फेरि 60 मा राखेर यो अर्धवृत्तलाई काट्ने, 120 भयो। अब हामीले 135 भनेको 120 भन्दा ठुलो हुन्छ। त्यस कारणले गर्दा 120 र यहाँनिरको 180 हो। यो 180 को बिन्दु पत्ता लगाउन यो रेखालाई अझै खिच्नुपर्छ। यसरी अगाडि बढाइसकेपछि अब यो भनेको 180 हो। यो 180 र यो 120 हो र यो 60 डिग्री हो। अब 120 र 180बाट हामीले खिच्यौँ भने कति हुन्छ भनेर हेरौँ। 120 प्लस 180लाई 2ले भाग गरौँ। अब यो दुईटा जोड्दा 300 हुन्छ। 300लाई 2ले भाग गरौँ। भाग गर्दा 150 आउँछ। 120 र 180मा राखेर काट्यौँ भने हाम्रो 150 डिग्री आउने रहेछ। त्यसकारण यो चापलाई नघटाई नबढाई 180मा राख्ने, 180मा राखेर यसलाई यसरी घुमाउने। अब 180मा राखेपछि 120मा राख्नु पर्यो। 120मा राखेर फेरि यो रेखालाई काट्ने। यसरी काटिसकेपछि यो हाम्रो यसलाई र यसलाई जोड्यौँ भने 150 डिग्री बन्छ। यसरी स्केल राखेर अब यो सुरुको बिन्दु र सुरुको बिन्दु क्यू र यो काटिएको ठाउँलाई जोड्ने। यसरी जोडेपछि हामीले कम्पासले बनाएको यो चित्रलाई प्रोट्र्याक्टरमा नाप्यौँ भने यो रेखाले 150 डिग्री देखाउँछ, अर्थात् यहाँदेखि यहाँसम्मको पुरा कोण 150 डिग्री हुन्छ। अब यतापट्टिको हाम्रो 135 निकाल्नु पर्ने भएकोले 150 र 120बाट खिच्ने भनेर हेरौँ कति हुन्छ। यसको लागि हिसाब गरौँ। 150 र 120, 150 प्लस 120 जोडेर दुईले भाग गरौँ। भाग गर्दा 270 हुन्छ। अपनमा 2 गर्दा 135 डिग्री आउँछ। अर्थात् 150 यो ठाउँ र 120 यो ठाउँमा राखेर हामीले काट्यौँ भने 135 डिग्री आउने रहेछ। अब 150मा राखेँ मैले, सुरुमा 150मा राखेर यसरी कम्पासलाई घुमाउने। अब त्यसै गरी 120मा राखेँ, 120मा राखेर यसलाई काट्ने, यसरी काट्ने। अब यो काटेको ठाउँ र यो सुरुको बिन्दु क्यूलाई जोड्ने। यसरी स्केल राखेर अब यी दुईटा बिन्दुहरूलाई जोडौँ। यसरी जोड्दा बनेको यो कोण, यो यहाँदेखि यहाँसम्मको कोण 135 डिग्री हुन्छ र यो रेखाले यदि हामीले प्रोट्र्याक्टरले नाप्यौँ भने यो रेखा 135 डिग्रीमा आउँछ। यो नै हाम्रो 135 डिग्रीको कोण बन्यो। प्रश्न नम्बर खमा बिन्दु बीमा 75 डिग्री बनाउने भनेको छ र हामीलाई यस्तो तेर्सो किसिमको रेखा दिएको छ। यतापट्टिको यो बिन्दु ए हो र यो बिन्दु बी हो भनेर दिएको छ। हामीले बीमा 75 डिग्रीको कोण बनाउनु पर्नेछ। त्यसकारण कम्पासको सहायताले बीमा कम्पासलाई राखेर यो रेखाबाट यसरी घुमाउने, यसरी घुमाउने। अब कम्पासको यो आकारलाई बढाउने वा घटाउने गर्नु हुँदैन। यहाँनिर हाम्रो यो ठाउँ 0 डिग्रीमा राखेर पहिलोचोटि काट्दा 60 डिग्री बन्छ। यो 75 डिग्री भनेको 60 भन्दा धेरै हो, त्यसकारण फेरि 60मा राखौँ। 60मा राखेर यसरी 60मा राखेर फेरि काटौँ। 60मा राखेर काट्दा 120 हुन्छ। 75 भनेको 120 भन्दा सानो हो, त्यसकारण अब हामी यता जाँदैनौँ। त्यसैले 60 र यो 120मा राखेर काट्दा कति बन्छ भनेर हेरौँ। यो 60 डिग्री र यो 120 डिग्री हो। 60 र 120मा राखेर काट्दा कति बन्छ भनेर हेरौँ। 60 प्लस 120 गरौँ अपनमा 2, 60 र 120लाई जोड्दा 180 हुन्छ। 180लाई 2ले भाग गर्ने बराबर 90 आउँदो रहेछ। 60 र 120मा राखेर काट्दा 90 डिग्री हुन्छ। अब त्यसो भए 60मा राखौँ। 60मा राखेर यसलाई यसरी घुमाऔँ। फेरि 120मा राखौँ। 120मा राखेर यो रेखालाई काटौँ। अब यसलाई यो बिन्दु र यो काटेको ठाउँ र यो बीलाई जोडौँ। यसरी स्केलको सहायताले काटेको ठाउँ र बिन्दु बीलाई जोड्यौँ। यो जोड्दा हाम्रो यो कोण, यो पुरै कोण यहाँदेखि यहाँसम्मको कोण भनेको 90 डिग्री हुन्छ। हामीले प्रोट्र्याक्टरमा नाप्यौँ भने यो रेखाले 90 डिग्री देखाउँछ। अब हाम्रो 75 डिग्री बनाउनु पर्नेछ। 75 भनेको 60 भन्दा ठुलो र 90 भन्दा सानो हो। त्यसकारण 60 र 90मा राखेर काट्दा कति डिग्री आउँछ भनेर हेरौँ। 60 प्लस 90लाई 2ले भाग गरौँ। 60 र 90लाई जोड्दा 150 हुन्छ। अपनमा 2, 150लाई 2ले भाग गर्दा 75 डिग्री आउँछ। त्यसकारण हामीले 60 र 90मा राखेर काट्नु पर्यो। अब 60मा राखौँ। 60मा राखेर कम्पासलाई घुमाऔँ यसरी, र फेरि 90मा राखौँ र यो रेखालाई काटौँ, यसरी काटौँ। अब यो काटेको ठाउँ र यो बी बिन्दुलाई स्केलको सहायताले जोडौँ। यसरी यो काटेको ठाउँ र बी बिन्दुलाई जोडौँ। यो जोड्दा आएको यो कोणको मान 75 डिग्री हुन्छ। यसलाई नाप्यौँ भने यो रेखा 75 डिग्रीमा बसेको पाइन्छ। ग नम्बरमा बिन्दु एमा 105 डिग्री बनाउने भनेको छ र रेखा हामीलाई यस्तो दिएको छ। यो बिन्दुको नाम हामीलाई ए दिएको छ र यो बिन्दुको नाम हामीलाई बी दिएको छ। अब हामीले बनाउनु पर्ने बिन्दु एमा 105 डिग्री हो। यो बिन्दुमा 105 डिग्री बनाउनु पर्नेछ भने कम्पासलाई बिन्दु एमा राखेर यो रेखामा छोएर यसरी घुमाउने। यसरी घुमाइसकेपछि अब हामीलाई यताबाट कहाँनिरबाट खिच्ने भन्ने थाहा हुँदैन, त्यसकारण यहाँ जिरोबाट सुरु गर्ने। यो 0 डिग्री हो, 0 डिग्री। यहाँबाट हामी पहिलो चाप काट्छौँ। पहिलोचोटि यहाँबाट काट्दा 60 डिग्री बन्छ। अब फेरि यहाँनिर 60बाट फेरि काट्नु पर्यो। 60बाट यो 60बाट काट्दा 120 आउँछ। यसरी 60बाट यसमा काट्दा 120 डिग्री भयो। अब हाम्रो 105 डिग्री भनेको 60 डिग्री भन्दा ठुलो र 120 डिग्री भन्दा सानो हो। त्यसकारण यो 60 र 120मा राखेर पहिलो काट्नु पर्यो। 60 र 120मा राखेर काट्दा कति आउँछ भनेर हेरौँ।
60 र 120 लाई जोडेर 2ले भाग गरौँ। 60 र 120 जोड्दा 180 हुन्छ। अपनमा 2 बराबर 180लाई 2ले भाग गर्दा 90 आउँछ। अर्थात् 60 र 120 मा राखेर काट्दा 90 डिग्री आउने रहेछ। ल अब 60 मा काटौँ, 60 मा राखौँ, 60 मा राखेर कम्पासलाई घुमाऔँ। त्यसै गरी अब 120 मा राखौँ, 120 मा राखेर कम्पासलाई घुमाऔँ। अब यो काटेको बिन्दु र यो काटेको ठाउँ र यो एलाई जोडौँ। स्केलको सहायताले यसरी ए र काटेको ठाउँलाई जोड्दा यसको यो रेखाले 90 डिग्री देखाउँछ, 90 डिग्री। अब त्यसै गरी यो 90 डिग्री र 100, किनभने 105 भनेको यो 105 डिग्री भनेको 90 डिग्रीभन्दा ठुलो र 120 डिग्रीभन्दा सानो हो। त्यसकारण 90 र 90 यो ठाउँ 90 को ठाउँ र 120 बाट काट्नु पर्यो। 90 र 120 बाट काट्दा कति डिग्री आउँछ भनेर हेरौँ। 90 र 120 लाई जोडेर 2ले भाग गरौँ। 90 र 120 जोड्दा 210 हुन्छ। 210लाई 2ले भाग गरौँ। 210लाई 2ले भाग गर्दा 105 डिग्री आउँछ। अर्थात् हामीले खोजेको कुरो आउँछ। अब 90मा राख्ने र 120मा राखेर काट्ने। अब 90मा राखौँ, 90मा राखेर कम्पासलाई घुमाऔँ यसरी। अब 120मा राखौँ, 120मा राखेर कम्पासलाई घुमाऔँ। यो काटेको ठाउँ र यो एलाई जोडौँ। यो काटेको ठाउँ र यो बिन्दु एलाई स्केलको सहायताले यसरी जोडौँ। यसरी जोड्दा बनेको यहाँदेखि यहाँसम्मको कोणको मान 105 डिग्री हुन्छ। छ नम्बरमा हामीलाई के भनेको छ भने बिन्दु पीमा 150 डिग्री बनाउने भन्यो। बिन्दु पीमा 150 डिग्री बनाउने भनेको छ। हामीलाई यस्तो रेखा छड्के रेखा दिएको छ। यस्तो छड्के रेखा दिएछ। यतापट्टिको बिन्दुको नाम पी छ भने यतापट्टिको बिन्दुको नाम क्यू छ। अब हामीले बिन्दु पीमा 150 डिग्री बनाउनु पर्ने हुनाले बिन्दु पी, यो बिन्दु पीमा कम्पासलाई राखेर यो रेखामा छुवाउँदै यसरी घुमाउने, यो 0 डिग्रीमा राखेर यसलाई पहिलोचोटि काट्ने, यसरी 60 डिग्री भयो। फेरि 60 डिग्रीबाट काट्ने, 60 डिग्रीमा राखेर यसलाई 60 डिग्रीमा राखेर काट्ने, काट्दा 120 डिग्री हुन्छ। हाम्रो बनाउनु पर्ने 150 डिग्री छ, अर्थात् यो 120 डिग्री भन्दा पनि ठुलो छ। त्यसैले यहाँनेरि पोइन्ट खोजौँ। पोइन्ट खोज्न यो रेखालाई लम्ब्याउनु पर्यो। यो रेखालाई लम्ब्याउँ। यस्तो गरेर यो रेखालाई लम्ब्याउने। अब योले यहाँनेरि छुन्छ। अब हामी 150 बनाउनु पर्ने भएकोले 120 र यो 180 डिग्रीलाई लिन्छौँ। यो 180 डिग्री हो। यो ठाउँ भनेको 120 डिग्री हो। यो ठाउँ भनेको 60 डिग्री हो। अब 120 र 180बाट खिच्दा कति डिग्री आउँछ भनेर हेरौँ। 120 प्लस 180लाई 2ले भाग गर्ने। 120 र 180 जोड्दा 300 हुन्छ। 300 अपनमा 2 भयो। 300लाई 2ले भाग गर्दा 150 हुन्छ। हामीले 150 निकाल्नु पर्नेछ। त्यसकारण 180 र 120मा राखेर काट्दा 150 आउने रहेछ। अब त्यसो भए 120मा राखेर कम्पासलाई घुमाउँ यसरी। अब 120मा राखौँ। 120मा राखेर यो रेखालाई काटौँ, यसरी काटौँ। अब यो काटेको ठाउँ र बिन्दु पीलाई जोडौँ। यसरी स्केलको सहायताले यो काटेको ठाउँ र बिन्दु पीलाई जोडौँ। अब हामीले यदि प्रोट्र्याक्टरमा नाप्यौँ भने यो रेखा 150 डिग्रीमा बस्छ, अर्थात् यहाँदेखि यहाँसम्मको यो पुरा कोण भनेको 150 डिग्री हुन्छ। ङ नम्बरमा बिन्दु बीमा 120 डिग्री बनाउने। हामीलाई प्रश्नमा ठाडो रेखा दिएको छ। यस्तो ठाडो रेखा र यो पोइन्टलाई ए लेखेको छ, यो र यो बिन्दुलाई बी लेखेको छ। हामीले बीमा 120 डिग्री बनाउनु पर्नेछ। त्यसकारण कम्पासलाई बीमा राख्ने, बीमा राखेर यो धर्कामा छुवाउँदै यसरी घुमाउने, यसरी घुमाउने। अब यो 0 डिग्री हो, यो 0 डिग्री हो। अब यो 0 डिग्रीमा राखेर पहिलोचोटि काट्ने, पहिलोचोटि काट्दा 60 डिग्री बन्छ, यी हामीले लेखेका छौँ। र अब फेरि 60 डिग्रीमा राखेर यो अर्धवृत्तलाई काट्ने, यसरी काट्दा 120 डिग्री हुन्छ। यो 120 डिग्री बन्यो। त्यसो भएदेखि अब यो काटेको ठाउँ र यो बी बिन्दुलाई जोडौँ। यसरी स्केल राखेर यो बी बिन्दु र यो काटेको ठाउँलाई यसरी जोड्ने। जब हामीले चाँदले यसलाई नाप्छौँ यो कोण भनेको 120 डिग्री आउँछ। प्रश्न नम्बर 3मा हामीलाई 150 डिग्रीको कोण खिचेर आधा गर्ने र चाँदले आधा भएको कोणलाई नाप्ने भनेको छ। 150 डिग्रीको कोण बनाएर आधा गर्ने, र आधा भएको कोणलाई, आधा गरेको कोणलाई चाँदले नाप्ने भनेको छ। त्यसो भएदेखि हामी एउटा रेखा खिचौँ। सबैभन्दा पहिला यसरी स्केल लगाएर एउटा रेखा खिच्ने र यो रेखाको यो बिचको बिन्दुमा कम्पासको टुप्पो राख्ने। कम्पासको टुप्पो राखेर रेखाको एक छेउदेखि अर्को छेउसम्म, एक छेउदेखि अर्को छेउसम्म यसरी घुमाएर वृत्त बनाउने, अर्धवृत्त बनाउने। अब त्यसपछि यहाँबाट पहिलो चोटि काट्ने 60 हुन्छ, दोस्रो चोटि काट्ने 120 हुन्छ। यो 60 भयो, यो 120 भयो। हामीलाई 150 डिग्री बनाउन भनेको छ। त्यसकारण हामीले यो ठाउँ 180 हो, यो ठाउँ 180 डिग्री हो र यो ठाउँ 0 डिग्री हो। यो 180 र 60, यो 120बाट, किनभने 120 भन्दा 150 ठुलो हुन्छ, 180 भन्दा 150 सानो हुन्छ। त्यसकारण 120 र 180बाट बनाउँदा कति हुन्छ भनेर हेरौँ। अब 120 र 180लाई जोडौँ र दुईले भाग गरौँ। 120मा 180 जोड्दा 300 हुन्छ। 300 अपन 2 भयो। 300लाई दुईले भाग गर्दा 150 हुन्छ। हामीलाई पनि चाहिएको कोण 150 नै हो। त्यसकारण 180मा राखेर र 120मा राखेर खिच्नु पर्यो। 180मा राखौँ। 180मा राखेर यो कम्पासलाई घुमाउँ। त्यसै गरी अब 120मा राखौँ र अघि नै खिचेको रेखालाई काटौँ। यसरी काट्ने। अब यो काटेको बिन्दु र यो बिन्दुलाई जोड्ने। यसरी स्केल राखेर काटेको बिन्दु र सुरुको बिन्दुलाई, यहाँनिरको बिन्दुलाई जोड्ने। यसलाई नाप्ने हो भने 150 डिग्रीमा यो रेखा 150 डिग्रीमा बस्छ। हामीले यो कोण यहाँदेखि यहाँसम्मको कोण भनेको 150 डिग्री बनायौँ। अब हामीलाई के भनेको छ भने आधा गर्ने भनेको छ। यो कोणलाई आधा गर्ने। आधा गर्नको लागि सबभन्दा हामी जिरोमा राख्नु पर्यो। जिरोमा राखेर यसलाई घुमाउने। यसरी जिरोमा राख्ने र यसलाई घुमाउने, यसरी घुमाउने। अब फेरि 150लाई आधा गर्नुपर्ने भएकोले 150मा राख्नु पर्यो। 150मा राखेर यसलाई अघि नै बनाएको रेखालाई काट्ने। अब यो काटेको बिन्दु र यसलाई यो बिन्दुलाई जोड्ने। अब यसलाई जोडौँ। अब जोडिसकेपछि यो कोण जुन हामीले बनायौँ यो रेखा कतिमा बस्छ भनेर हेर्नु पर्यो। चाँदले नाप्ने, यो कोण कति डिग्री बन्छ भनेर चाँदले नाप्नु पर्यो। यो प्रोट्र्याक्टरको सहायताले अब यो कोण कति डिग्रीको भयो भनेर हामी यसरी यी यहाँनिर रहेको यसलाई यसमा पार्छौँ र यो सिधा रेखालाई यसमा पार्छौँ। अब हेर्नुहोस् त, यसरी नाप्ने, यो बिचको भागलाई बिचमा राख्ने यसरी बिचमा राख्ने र यहाँ जिरोबाट एक सय अस्सीबाट पनि सुरु छ, जिरोबाट पनि सुरु छ, जिरोबाट सुरु भएकोलाई हेर्दै जाने। यसरी हेर्दा हाम्रो 75 डिग्री आयो। यो कोणको मान 75 डिग्री हुन्छ। अर्थात् चाँदले नाप्दा एक सय पचास डिग्रीको आधा गरेको कोण, आधा गरेको कोणको मान 75 डिग्री आउँछ।